यो भित्रको बाटो जाँदैछौँ हामी। पहिला उता ठिमीदेखि छिर्थ्यो, आज चाहिँ यता घरको उकालोदेखि छिर्दैछौँ हामी।
बेला लुगा लुगा प्रिपेयर भएको होइन। म उसमा गएको के अरे सङ्गीतलाई।
हेलो गाइस, आज चाहिँ हामी महादेवको मन्दिर जाँदैछौँ। स्वागत छ तपाईँहरूलाई, नमस्ते, welcome to my video.
अलिकति होलै हुन्छ होला। Ekadashi पछि पूर्णिमा आउने त हो नि।
अनि त्यो त आइहाल्छ नि दुईटा, अनि हामी यहाँ बस्तीको बिचदेखि जाँदैछौँ है।
पूर्णिमा पनि कति आएको आयो गर्छ नि त होइन। एकादशी त म त त्यो छर्ने र सिद्धाउने मात्र होला भन्ने ठानेको के।
15 15 दिनमै आउँछ नि त।
र छिर्नु पर्ने तपाईँहरू खोल्लाकै बाटो गएर माथि गोकर्ण।
त्यति छिटो त नपुग्ला जस्तो क्या।
बाटो एकदमै राम्रो छ, नजिक पनि छ।
हामी यो बाटो कति हिँडेको छ है।
त्यही हो, यतातिर चाहिँ बसहरू त्यति उयो हुँदैन र मात्र।
हामी हिँड्थ्यौँ नि यो बाटो।
त्यही हो
ए हिँड्दै हिँड्दै फर्किने हुँदो रहेछ, तर स्पोर्ट्स सुज लाएर आउनु पर्ने रहेछ।
है। मैले सोधेँ नि, मैले सोधेको जुत्ता लाउने कि चप्पलले नि केही फरक पर्दैन।
कसैले लाएको छैन सक्न त सक्छ, तर म पनि सक्दिनँ।
हेर्नुहोस्, मनोरम दृश्य, प्राकृतिक हरियाली,
त्यो जाउलोमा चाहिँ सक्छु। तर मजाले भातमा बेसार नुन र
कालो दाल दुध भात।
त्यहाँ पानी ट्याङ्की, त्यता डाँडा जङ्गल।
जिराको अलिक बेसी लाएर पकाउने, टक्क पारेर भात, अनि त्यसमा दुध हालेर।
मलाई त त्यो जाउलोमा त लसुन हालेको मनपर्छ, मेथी जाउलो मेथी
मैले गएर अब सबैलाई बनाउनु पऱ्यो।
परिहाल्छ। पहिला पहिला मङ्गलबारको व्रत पनि म त
सिलाउँथ्यो घरमा बस्दैन थियो। अनि
सबभन्दा सजिलै
बाटो यस्तो छ है, बाटो यस्तो
है के बाटो रहेछ
बहादुर हो, यस्तो बाटो पनि हिँड्छ। आमा भाइ आफैले उछिट्यायो, हानेको त होइन होला नि।
ढुङ्गा हो।
उसमा के अरे वान वान उयो कहिले देखेको
ए यहाँ सब्जी पाउँछ सबै, यहाँ हेर मन्दिर ल पुरै भिडै रहेछ हौ।
युट्युबमा क्या फलोवर्स।
पुग्यौँ है फाइनली अघिदेखि।
काटेको है त्यहीँ।
अब हामी आइपुग्यौँ यहाँ गेटमा। यहाँनिर सबै सब्जी पूजाको सामग्रीहरू बेचिराख्नु भएको रहेछ। यहाँ हेर्नुहोस् ल, यहाँ गेटमा स्वागत भनेर लेखेको छ। अब हामी जाँदैछौँ। यो सिँढी हेर्नु है, यस्तो सिँढी पानी चाहिँ टक्क रोक्यो है तर। हेलो, कहाँदेखि हेरिराख्नु भएको छ, दर्शन गर्नुहोस् तपाईँहरू पनि, यस्तो राम्रो छ।
फोटो हानिदिन मिल्छ कि कस्तो राम्रो आउनु। आज साउनको सोमबार, कहाँ जाने कहाँ जाने भएर सबैको व्रत छ। अनि खोज्दै खोज्दै आज अनन्तलिङ्गेश्वर मन्दिर आयौँ। कस्तो रमाइलो छ यहाँ ठाउँ, कस्तो नेचुरल ब्युटी छ यहाँ, जङ्गल छ पुरै। त्यहाँदेखि लामो सिँढी छ, हिँड्नुपर्ने चाहिँ यति लामो सिँढी हो यहाँ। जाउँ, कस्तो रमाइलो छ है ठाउँ।
कस्तो रमाइलो, त्यही भएर म आउनु मन लाग्छ कि त्यो बजारतिर जानुभन्दा क्या।
त्यही त, फटाफट हिँड्नुपर्ने रहेछ यहाँ, नत्र मच्छरले चाहिँ खाने रहेछ, पुरै जङ्गल जङ्गल भएकोले।
गाह्रो हान्छ डल्ले मान्छेलाई त्यो बिगाउने हुने क्या कुखुरा लाग्छ मलाई। बरु सिलाए जस्तो जिउमा टपक्क मिल्छ। यो पनि तयारी किन हटाइदिनु भएन? ए
तर कति वर्ष यो
यत्रो रहेछ यो लुगा त भगवान्, अरू एकजना शोभा पनि अट्दो रहेछ यसमा।
साइज पनि ठुलो छ नि,
रहेछ।
बनाउनु पर्छ, साइजै नदिकन यत्तिकै सिलाउनु दिएर।
अलिअलि साइड साइडबाट सिलाइदियो भने हुन्छ, तर देखेको छैन नि लाउँदा।
भाङ्रा जस्तो रहेछ, बोरा लाए जस्तो।
नछाटिएको देखाएको छ कि यस्तो
पुरै सिरानी खोल्ला कपडा पनि त्यस्तै। ल हामी पुग्यौँ, धेरै त छैन रहेछ सिँढी, रमाइलो छ ठाउँ।
बलियो भइसक्यो नि अब।
आया मन्दिर यही हो। यहाँ सबैजना रमाइलो गरिराख्नु भएको छ। सबै सानो सानो यता यता पोखरी छ, यसमा चढ्ने हो के सानो पोखरी सफा भयो त। यहाँ स्विमिङ गर्न पनि मिल्ने रहेछ, कुण्ड जस्तो रहेछ। शिव मन्दिर नै रहेछ। धेरैजना सबजना व्रतालुहरू शिव भगवान्को दर्शन गर्न आउनु भएको छ यता।
म चाहिँ उताबाट घुमेर आउने भन्दै हेर्दै।
मेरो साथीहरू कता गए? खोज्दै जानु पर्यो। ए मेरो साथीहरू, म त हराएँ भन्ठानेको, यता हुनुहुँदो रहेछ। ल मेरो साथीहरू चाहिँ यता रहेछ, म त मलाई छोडेर गएँ क्या हो, हरायो भन्ठानेको। अनन्तलिङ्गेश्वर मन्दिर यही हो। जय। वरिपरि यस्तो छ मन्दिरको, मजाको ठाउँ रहेछ।
चन्दन रहेछ।
भित्र पुजारी बाजे
यहाँ कुण्डै कुण्ड हेर्नु है, यहाँ देखाएको छ
देखाएको
कुण्डै कुण्ड कुण्डै कुण्ड कुण्डै कुण्ड छ जल।
के विधि छिप्लो है
जहिले पानी पर्छ नि त, यहाँ त जङ्गल हो नि त। कस्तो राम्रो फुल फुलेको।
पसिना आयो।
कति छ यहाँ पानी भयो।
खोइ क्यामेरा
अब हामी दर्शन गरेर बत्ती बालेर फोटो भिडियो टिकटक बनाएर पनि सक्यो। पुरा चिप्लो छ, यस्तो नेचुरल ठाउँ छ,
घामसाम लाग्दै भए त बस्नुहुन्थ्यो नि, सिधा लाग्ला होइन तर
तर अहिलेसम्म लागेको छैन लाग्न त।
लागेको छैन। लामखुट्टे चाहिँ
बाख्राहरू चरिरहेको रहेछ यहाँ। यतातिर गुन्डु, यता पारी चाहिँ गुन्डु हो।
लड्डु प्रसाद पूजा गरेर आएपछि हामी प्रसाद खाने, प्रसाद खाने।
ड्यान लड्डु प्रसाद प्रसाद
लिनु
के हो, बेसन हो?
मसलाले के के हो बेसन पनि
आफैले बनाएको, अस्तिदेखि सोधिरहेको।
आफैले बनाएको, आफैले बनाएको के।
यो वन्दना ताम्राकारको लड्डु।
अब चाहिँ हामी फर्केको दर्शन गरेर फोटो भिडियो टिकटक बनाएर के गर्नु थाल्यो त्यहाँ दुईजना। नास्पति किन्नुभयो।
भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 स्थित ऐतिहासिक धार्मिक र पुरातात्विक महत्त्व बोकेको श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिरलाई धार्मिक पर्यटक क्षेत्रका रूपमा प्रवर्धन गर्नको निमित्त साबिक जिल्ला विकास समिति झोलुङ्गेपुल क्षेत्रगत कार्यगत अन्तर्गत पूर्व उद्योगपति एवं प्रतिनिधि सभाका सदस्य माननीय महेश बस्नेतज्यूद्वारा शिलान्यास रहेछ। अनन्त पाउ बाबा नास्पति किनेको खाँदै कस्तो मिठो छ।
त्यो वान नगएको कति भयो है हामी?
ऊ दुईजना आमा, ऊ हेलिकप्टरवाला ऊ किरा। ए यो हरियो धानबारी, यो मकैबारी, यो मखमलीको फुल, वा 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 वा। अनि यो बाटो मारेको छ। हामी चाहिँ अनन्त लिङ्गेश्वरदेखि पारी पुल तरेर आयौँ। पुलदेखि अनि फेरि उता बस्ती हुँदै जाँदैछौँ। हेर्नु न यहाँ बाटो बिचमा है वारिपारी धानको खेत अनि मकै अनि यसरी डाँडा काँडा, कस्तो राम्रो के आनन्द आउने ठाउँ। हामी त आज कस्तो राम्रो ठाउँमै आएछौँ जस्तो लाग्यो भाइ। हेर्नु त यस्तो ठाउँ तपाईँहरू जानुभएको छ कहिले? नो, जानु भएको छैन भने पक्कै आउनुहोस् यतातिर।